हेलो गाइस, आज चाहिँ हाम्रो यहाँ ब्युटी पार्लरको कार्यक्रम हुँदैछ र आज चाहिँ म बिस्तारै लुकी लुकी भिडियो बनाउँदैछु। यहाँ चाहिँ हाम्रो म्याडम हुनुहुन्छ। बिस्तारै।
अगाडि बढाउन चाहन्छु। र यसै गरी आज प्रमुख अतिथि कालिका नगरपालिका नगर प्रमुखज्यूलाई आज यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुलाई कालिका नगरपालिका नगर प्रमुखज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी हामीले विशिष्ट अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि प्रमुख अतिथि अध्यक्षज्यूहरूलाई फुलमालाले स्वागत गरिदिनु हाम्रो सचेत सृजनशील दिदीबहिनी समूहका सदस्य सहसचिव र उपाध्यक्ष मालती र यशोदा म्याडमलाई पनि हार्दिक अनुरोध गर्दछु फुलमाला। यसै गरी हामीले सहकारी सङ्घ प्रमुख प्रकाश चन्द्र पौडेललाई पनि बोलाएको थियौँ, उहाँ उपस्थित हुनुहुन्न।
भएको छ पछाडिबाट।
उहाँ आउनु भएपछि मैले फेरि आसन ग्रहणमा जोड्नेछु। यसै गरी अतिथिमा वडा नम्बर 7 वडा सदस्य महेश श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी वडा नम्बर 7 सदस्य शर्मिला अधिकारीज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथि वडा नम्बर 7 वडा सदस्य रत्सु नेपालीज्यूलाई पनि यहाँ देखिरहेको छैन, उहाँलाई पनि आएपछि फेरि म अतिथिको आसन ग्रहणमा जोड्नेछु। यसै गरी अतिथि वडा नम्बर 7 वडा सदस्य सन्तबा वडाका बहिनीहरूलाई ब्युटी पार्लरमा पोख्त बनाउनुको लागि हामीले प्रशिक्षण गरेका छौँ। विदिशा ब्युटी पार्लरको बहिनी अतिथि ब्युटी पार्लर प्रशिक्षण लक्ष्मी देवकोटाज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। मालती भट्टराईज्यूलाई पनि यथास्थानमा अतिथिको आसन यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी कोषाध्यक्षज्यू पनि हाम्रो भर्खरै भित्र छिर्नु भएको छ, सुशीला थापाज्यूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र यसै
अन्त ताली नै ताली बजाउन।
कार्यक्रमको उद्घाटन भइसकेको छ। आउँ बहिनीहरू।
चिटिच्याट्ट परेर टक्क अलिकति चाहिँ राम्रो खालको चाहिँ तपाईँले आफूलाई चाहिँ अनुहार आफ्नो लवाइमा चाहिँ प्रस्तुत हुनुभयो भने हेर्ने दृष्टिकोण पनि त्यही पर्न जान्छ। र तपाईँ अब भएका कुराहरूलाई पनि व्यवस्थित गरेर नलगाउने होइन, कुन कुरालाई कसरी लगाउने, कुन कुरा
आदरणीय व्यक्तित्व विनोद रेग्मीज्यू, यसै गरी विशिष्ट अतिथिमा कालिका नगरपालिकाकै नगर उपप्रमुख विमला तामाङज्यू, विशिष्ट अतिथिमा वडा नम्बर 7 का वडा अध्यक्ष कमल मोक्तानज्यू र अतिथिहरूमा वडा नम्बर 7।
म त आज नै खाजाको पढ्न पनि खै के देखायो हो यस्तो।
यहाँ तपाईँहरू अगाडि आउनु।
ला ए फोटो खिच्ने रे। नमस्कार
नमस्कार।
नमस्कार। ल नमस्कार गरेर जानुभयो उहाँ चाहिँ।
कतिजना हुनुहुन्छ तपाईँहरू? 25 जना छ?
25 जना छौँ।
काउन्टिङ गर्नु त।
यहाँ चाहिँ फोटोसुट हुँदैछ, माला लाउँदैछ। यहाँ चाहिँ हाम्रो ब्युटी पार्लर मुकाबला है हामीलाई। बस न के
भइसक्यो।
सिकाउने।
बिचमा नमस्कार।
सिकेर
होला।
त्यसलाई निरन्तर दिनु होला। 45 दिन मात्रै यहाँ सिकेर त्यो 45 दिनलाई मात्रै नियमित नगरेर सदाभर नियमित गर्नु होला।
यो किन उठायो यार? हस् हस्, हुन्छ।
मैले यो अनुहार देख्न पाऊँ।
हस्।
हजुरलाई बोलाउँछ भने मेकअप गर्न।
हजुरले मलाई मेकअप गर्न खै कसले के भन्नु?
सिके त बहिनीहरूले भनेर बेला बेला हामी पनि मेकअप गरेर आउनुपर्छ क्या।
पैसा।
त्यो न के अरे कसको नहुने भयो भने त के अरे त्यहाँ हेरेर नम्बर कसको भइरहेको छ त्यसलाई यहाँ के अरे ओपनिङमै नआएको मान्छे के अरे नत्र भने त यो ओपनिङमै नआउने
को आएन
माला लगाए कस्तो राम्रो देख्छ नि त, सबैले माला निकाल्नुपर्छ।
पहिलेदेखि नआउने नराख्ने, अब त्योभन्दा अहिले नम्बर
एकछिन है।
हामीले नम्बर अनुसार छान्दाखेरि पनि यहाँ मान्छेले चाहिँ नि धेरै विवाद भइरहेको हामीलाई चाहिँ आयो आफ्नो मान्छे हाल्यो भन्ने कुरा हुन्छ, तर तपाईँहरू आफूले निष्पक्षता लगाउनु भएको मान्छेहरू हो नि त। किनकि म गएर गरेँ होइन, हाम्रो चाहिँ वडा सदस्यज्यूहरू गएर तपाईँहरूसँग इन्टरभ्यू दिएको थिएन होइन, त्यसले गर्दाखेरि हामीलाई त्यो अनुसारले अब्जस भइरहेको, किनकि जति नम्बर आएको छ सचिव सरले छ नि होइन, तपाईँहरूले इन्टरभ्यू दिएको अनुसार नम्बर दिएर बाहिर टाँस्नु भएको छ। किनकि त्यो उसमा हाम्रो जुन 7 नम्बरको जुन 5जना छ नि वडा सदस्य, म लगायत कसैले पनि थाहा छैन।
सचिव सर बाहिर
अनि त्यो अनुसारले काउन्टिङ गरेर तपाईँहरूले नम्बर कसरी प्रस्तुत गरेर त्यो अनुसारले नम्बर दिएको भएको मान्छेहरू मात्रै छनौट भएको, किनकि मान्छेले त्यो बुझ्दैन। अब
हामी त जहिले बोलाउनु पर्छ त्यहीले आफै
त्यो दोस्रो छ नि, दोस्रो उसमा फेरि अब के अरे हाम्रो उसमै कालिका साथमै 22टाको तालिम भइरहेको, त्यसमा पनि त्यो अनुसारले हो, सबैले चान्स पाउने पर्ने भयो, सबैले फर्म भरेर चाहिँ होइन इन्टरभ्यूको अनुसारै हामीले छनौट गर्ने हो। किनकि त्यो चाहिँ आफ्नो प्रतिभा त आफूले देखाउन सक्नु पऱ्यो नि त। किनकि बाहिर जाँदाखेरि पनि तपाईँहरूलाई चाहिँ नि हरेकलाई पनि एउटा के अरे ब्युटिसियनको केमिकलको नाम अथवा छ नि होइन उसको नाम के अरे फलाना ठाउँ किन लिएर आउनु पऱ्यो भन्दाखेरि त तपाईँहरूले नामै नजानेपछि तपाईँहरूलाई समस्या हुन्छ होइन। सबैले तपाईँहरूलाई नै राम्रो कुरा हुने हो। त्यसले गर्दाखेरि तपाईँहरू नछोडिकन तपाईँहरूको टाइम टेबल मिलाएर होइन त्यो अनुसारले के अरे प्रशिक्षकसँग समन्वय गरेर के अरे कसरी हुन्छ एकदम राम्रोसँग सिक्नु होला है।
हस्।
टाइमलाई चाहिँ के अरे वेस्टै नगर्नु, किनकि यसले गर्दाखेरि तपाईँहरू अघि नै धेरै के अरे म्याडमले पनि कुरा गरिसक्नुभयो होइन, प्रमुख अतिथिले पनि मेयर साहबले पनि कुरो गर्नुभयो, तपाईँहरूको यहाँको लागि मात्रै होइन,
यो कालिकाभरिको हो नि त यो।
तपाईँहरू विदेश जानलाई पनि काम गर्नुहुन्छ होइन। त्यसले गर्दाखेरि आफूले एकदम उ गरेर ध्यान दिएर ध्यानपूर्वक चाहिँ टाइमलाई चाहिँ होइन म्यानेज गरेर सिक्नु होला है।
उहाँहरू उदाहरण भइदियो भने अर्को बहिनीहरूले चान्स पाउँछ नि त, उहाँहरूलाई पनि बजेट सुधाउनु
एकदम व्यवसायको उहाँ म्याडमले पनि त्यसरी सिक्नु भएर आज ऊ अहिले व्यक्ति बन्नु भएको।
उहाँ यस्तो हुनुभयो, भोलि यस्तै गर्न सक्नुहुन्छ हजुरहरू।
लक्ष्मी म्याडम भनेपछि कालिका नगरपालिकामा सबैले कति खुसी हुनुहुन्छ होइन। 3 ठाउँमा भएको व्यवसाय नै छ, 3टा अहिले हाल्यो भने ट्रेनिङ चलाइरहनु भएको, तपाईँहरू नै यसरी सिकेर आउनुभएको क्या उहाँ म्याम पनि।
ल त्यो अनुसारले सिक्नु होला। अहिले के अरे म्याडमले के उ गर्नुहुन्छ, थ्योरी क्लास लिनुहुन्छ होला होइन, त्यो अनुसारले उ गर्नु है। राम्रोसँग सिक्नुपर्छ, के अरे आफै के अरे आफ्नै खुट्टामा आफै उभिनुलाई आफै के अरे लाग्नुपर्छ। भोलि पछि हजुरहरूको कुनै म्यामहरूले त बिहे गरिसक्नु भएको होइन, उहाँलाई हस्बेन्डले माग्दाखेरि त केलाई चाहियो भनेर सोध्नु। तपाईँहरूलाई चाहिँ नि बुवाले भनेको कुरा त बुवाले बुवा मलाई यस्तो तरिकाले पैसा चाहियो भन्दाखेरि बुवासँग माग्दाखेरि मम्मीसँग माग्दाखेरि के भन्नुहुन्छ, तिमीलाई यत्रो पैसा के चाहियो? आफ्नै खुट्टामा आफै उभिएर कमाएको पैसाले त आफूले जे होस् कतै लगानी गर्नु त पायो नि त डिसिजन दिएर। त्यो भएर सबैभन्दा आफ्नो खुट्टामा आफै उभिने पहिलो सुरु। तपाईँहरू कुनै दिन नछुटिकन आफ्नो तालिम चाहिँ होइन निरन्तर दिनु होला है। ल सबैलाई शुभकामना।
हस् हस्। ल छैन, भर्खर भर्खरै हो खोलेको त पहिल्यै हो, 4 वर्ष भयो, तर भिडियो हाल्न थालेको चाहिँ भर्खर भर्खर 3-4
बोलेर हाल्नु हुँदैन नि,
त्यसरी होइन है, त्यसरी त आउँदैन। हेलो, हाम्रो चाहिँ यहाँ खाजा नि आइपुगेको छ। खाजामा के छ हेर्नु पर्यो। खाना नखाइकन आएको। खै खाजा देखाउ त। आमामा, सबै आफ्नै आफ्नो बिचमा।